क्रान्ति रोटरीका चाहना, मित्रता, विविधता, नेतृत्व रोटरीकै साधना, मानवीय सेवा गर्न जुटिरहोस्।
जीवन हाम्रो रोटरी, बन्धुत्व नै रोटरी। जीवन हाम्रो रोटरी, बन्धुत्व नै रोटरी। संसारभरि झल्किएको एउटै माला हो रोटरी। संसारभरि झल्किएको एउटै माला हो रोटरी। जीवन हाम्रो रोटरी, बन्धुत्व नै रोटरी। सम्मान एउटै विश्वभरि रोटरीमा रह्यौँ भने, निशान एउटै जहीँ तहीँ रोटरी हौँ यदि भने। सम्मान एउटै विश्वभरि रोटरीमा रह्यौँ भने, निशान एउटै जहीँ तहीँ रोटरी हौँ यदि भने। घात होइन साथ दिनु यही हो मर्म रोटरीको, गाली होइन प्रेम दिनु धर्म यही हो रोटरीको। जीवन हाम्रो रोटरी, बन्धुत्व नै रोटरी। प्यासीलाई स्वच्छ पानी, भोकालाई दाना पानी, बन्धुत्वको माला गाँसी पहिराइदिउँ छनी छनी। प्यासीलाई स्वच्छ पानी, भोकालाई दाना पानी, बन्धुत्वको माला गाँसी पहिराइदिउँ छनी छनी। प्रेम दया खुसी हाँसो धर्म हुन् यी रोटरीका, लिनु होइन दिनु पर्ने मर्म हुन् यी रोटरीका। जीवन हाम्रो रोटरी, बन्धुत्व नै रोटरी। संसारभरि झल्किएको
शान्ति। रोटरीका चाहना मित्रता विविधता नेतृत्व, रोटरीकै साधना मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युगौँ युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
पुनः हाम्रो साथमा आउनुभएको छ। म उहाँहरूको नाम लिन चाहन्छु। रोटरियन सुदीप बस्नेत, उहाँ पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो, तर कारणवश उहाँ 2 वर्षको लागि उहाँको कार्यव्यस्तताले उहाँले जानकारी गराएर नै क्लबलाई म केही समय अफ हुन्छु भन्नुभएको थियो।
Respected Presiding President Rotarian Binod Karki, Chief Guest Past District Governor Rotarian Raju Pokhrel, Assistant Governor 2026-27 Rotarian Surya Bahadur Adhikari, Assistant Governor 25-26 Rotarian Uraj Nakarmi, Past District Governor, District Officials, Immediate Past President Rajaram Puya.
छु कि
रोटरी क्लब अफ गंगबुको
रोटरी क्लब अफ गंगबुको
अध्यक्ष पदको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु।
अध्यक्ष पदको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु।
साथै रोटरी इन्टरनेसनलको
साथै रोटरी इन्टरनेसनलको
विधान तथा विनियमको परिधिभित्र रही
साथै विधान तथा विनियमको परिधिभित्र डिस्ट्रिक्ट गभर्नर
डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले अघि सारेको
तथा रोटरी इन्टरनेसनलले अघि सारेको
मानवीय सेवा कार्यमा
मानवीय सेवा कार्यमा
सक्दो सहयोग पुर्याउनेछु।
सक्दो सहयोग पुर्याउनेछु।
र रोटरी क्लब अफ गंगबुको
र रोटरी क्लब अफ गंगबुको
छवि सदैव उच्च राख्न
छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु।
दत्तचित्त रहनेछु।
मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु।
सक्दो सहयोग पुर्याउनेछु। र रोटरी क्लब अफ गंगबुको
र रोटरी क्लब अफ गंगबुको छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु।
छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु।
धन्यवाद।
स्काई रेस्टुरेन्ट एन्ड ब्याङ्क्वेट सफलतापूर्वक सञ्चालन गर्दै हस्पिटालिटी क्षेत्रमा आफ्नो विशिष्ट पहिचान स्थापित गर्नुभएको छ। हाल उहाँ विभिन्न प्रतिष्ठित संस्था तथा व्यवसायहरूमा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। Director Global Sky Academy Samakhoshi, director Swet Sadan Higher Secondary School Samakhoshi, founder and chairman Kings Palace Bashundhara, founder and managing director Sky Restaurant and Banquet तथा अभिभावकीय भूमिकामा रही समाज रूपान्तरणका विविध अभियानहरूमा सक्रिय योगदान पुर्याउँदै आउनुभएको छ। व्यावसायिक सफलता भन्दा पनि उहाँको परिचय एक समर्पित समाजसेवीका रूपमा अझ बढी स्थापित भएको छ। आउन प्रेरित गर्यो। रोटरीको आदर्श र मान्यतालाई आत्मसात गर्दै उहाँ विगतका वर्षहरूदेखि रोटरी क्लब अफ गोङ्गबुसँग सक्रिय रूपमा आबद्ध रहनु भएको छ। क्लबका विभिन्न जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह गर्दै उहाँले आफ्नो इमान्दारिता, समर्पण, उत्तरदायित्व, सहकार्य र नेतृत्व क्षमताको उत्कृष्ट परिचय दिनुभएको छ। उहाँको नेतृत्व सधैँ सहभागितामूलक, पारदर्शी, सेवामुखी र परिणाममुखी रहँदै आएको छ। उहाँ सबैलाई साथमा लिएर अघि बढ्ने, युवा नेतृत्वलाई प्रोत्साहन गर्ने, समुदायलाई सशक्त बनाउने तथा दिगो सामाजिक परिवर्तनका लागि निरन्तर काम गर्ने दृढ विश्वास राख्नुहुन्छ। आज उहाँले
यो वर्ष हाम्रो क्लबको लागि विशेष वर्ष थियो। हामीले हाम्रो गौरवपूर्ण 10औं वर्ष मनायौँ। त्यसलाई एउटा लोगोले ब्रान्डिङ गऱ्यौँ, क्लबको वेबसाइट बनाउने सपना पुरा गऱ्यौँ। रोटरी डिस्ट्रिक्ट 3292कै इतिहासमा पहिलोपटक हाम्रो क्लबले डिस्ट्रिक्टबाट 4वटा विधामा पुरस्कार पायो। तर यी उपलब्धिहरूको पछाडि धेरै मध्यरातहरू छन्, धेरै निन्द्रा नपुगेका क्षणहरू छन्। घरका सबैजना सुतिसकेपछि म ल्यापटप, कहिले वेबसाइट, कहिले न्युज लेटर, कहिले सोभिनियर त कहिले सोसल मिडिया ह्यान्डलिङ, कहिले त सर्भिस प्रोजेक्ट एन्ड मिटिङ्समा र कहिले अर्को दिनको कार्यक्रम। त्यो बेला कसैले देख्दैनथ्यो, तर मलाई थाहा थियो यी सबै कामहरूले भोलिको रोटरीलाई अझ सहज बनाउनेछ।
यसै हामीले यो वर्ष स्वस्थ भान्सा स्वस्थ जीवन भन्ने भावना आत्मसात गर्दै यो वर्ष जैविक किसान field school, organic farms field school स्थापना गरी सस्टेनेबल कृषि अभ्यासबारे किसानहरूलाई तालिम दिने कार्यक्रम रहेको छ। जस अन्तर्गत हामीले रासायनिक मल तथा विषादीको सट्टा जैविक मल र जैविक विषादी बायोपेस्टिसाइडको प्रयोगलाई प्रवर्धन गर्ने हाम्रो योजना रहेको छ। त्यस्तै किसान तथा घर परिवारलाई कम्पोस्ट मल, गड्यौला मल, जैविक कम्पोस्ट मल बनाउने तालिम सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। त्यसै गरी विद्यालय तथा समुदायमा जैविक खेती सम्बन्धी जनचेतना अभियान सञ्चालन गर्ने रहेको छ। त्यसै गरी उत्पादकलाई उपभोक्ता समक्ष प्रत्यक्ष जोड्न जैविक किसान बजार पनि व्यवस्थापन गर्ने हाम्रो सोच रहेको छ।
Raising $900,000 for the Rotary Foundation and completing COVID projects worth $700,000. I think a big clap to Rajiv sir, please. He was recognized with 12 international awards, but more than awards, it's his impact on the ground that defines him. From biogas in rural Nepal to dialysis machine at Bir Hospital, clean water, medical support, and hundreds of toilets in communities that needed them most. At present, Rajiv sir is doing 5 global grants through his club. Rajiv sir has presented Rotary at the highest level as our Rotary International President's Representative, Assistant Regional Coordinator.
आउँदाखेरि मेरो ठुलो बुवा is gone now, the past president of Rotary Club of Kathmandu. उहाँले आइज भन्दाखेरि मलाई आउने इच्छा नभएर म आफू फेरि as a young at that time, हुन त म अहिले पनि बुढो त भएको छैन है। अरू चिज लिडरसिपको एउटा आफ्नो लिडरसिप देखाउने एउटा प्लेटफर्म रहेछ। यो सबै चिज गर्दा गर्दै म प्रेसिडेन्ट बनेँ। त्यो पनि president I was very fortunate. हाम्रो लेट तीर्थमान शाक्यजीको बेलामा म I was the president. त्यसो गर्दा पनि त्यसपछि म ट्रेनर भएँ। हाम्रो वीरेन दाईले मलाई ट्रेनिङमा राख्नुभयो, तपाईँ आउनुपर्छ, राजेश थापा यिनीहरूले मलाई कमन रोटरी परिवारमा हामी उनीहरूलाई ल्याउँछौँ। हाम्रो लिडरसिप हामी कहाँ देखाउँछौँ त है, हामीले जानेका कुराहरू कसरी सेवा गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ नि हामीले हामीभन्दा अनफर्चुनेट मान्छे, हामीभन्दा व्यक्तिहरू जसले भगवान्ले त हामीलाई माया गरेको छ, तर कतिजना व्यक्तिले हामीलाई जति माया उनीहरूलाई गरेका छैन, ती व्यक्तिहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, त्यहाँ हामी हाम्रो लिडरसिप देखाउँछौँ। डाइभर्सिटीको कुरा भनिहालेँ, हामी विभिन्न क्षेत्रका मान्छेहरूलाई हाम्रो उसमा ल्याउँछौँ। र सबभन्दा ठुलो कुरा आज रोटरीको यत्रो नाम, आज 100 वर्षभन्दा बढी किन रोटरी टिकेको छ? हाम्रो इन्टेग्रिटीले गर्दा। किनभने रोटरीलाई के भनिन्छ, it's one of the most transparent organization in the world. सबभन्दा धेरै पारदर्शी चाहिँ एउटा अर्गनाइजेसन संसारमा छ भने त्यो हो रोटरी हो। त्यो कारणले पनि है हाम्रो चाहिँ साह्रै मैले यो सबै कुरा किन भनिरहेको छु भनेदेखि चाहिँ तपाईँहरू सबैजना रोटरीमा आउनु भएको छ, केही गर्छु भनेर गर्नुहोस्। आज राजारामजीले यति राम्रो काम गर्नुभएको छ, तपाईँको रोटरी प्रेसिडेन्ट्स एक्सन ग्रुपले कति काम गरेको छ, त्यो बाहेक अरू प्रेसिडेन्टहरू जो थिए उनले बडो राम्रो काम गरेको छ, तर आफ्नो मूल्य मान्यता जे छ त्यो नगर्नुहोस्।
मैले यो एप्रिसिएसन पाएको दोस्रो पटक म खुसी छु। अलिकति आँखाबाट आँसु पनि आयो। मैले लगभग लगभग झन्डै छोडिसकेको थिएँ क्लब। मलाई राजाराम सरले यहाँ यो ठाउँ, यो स्थान र उहाँले मलाई मोटिभेट गर्नुभयो र साथ पनि दिनुभयो। भाग्यवश मैले नै उहाँलाई मेम्बर बनाएको हो। उहाँ।
प्रपोजको लागि हाम्रा प्रेसिडेन्ट रोटरियन विनोद कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you Vinod sir र सम्पूर्ण गेस्टहरूलाई यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। म